अपर्जत छोटो जानकारीमै हामीले चाहिँ एउटा सानो कार्यक्रम यहाँ राखिरहेका छौँ र यो कार्यक्रम राख्नका लागि सहयोग गर्नुहुने सबैजना यहाँका नगर समिति लगायत केन्द्र समितिका विभिन्न समितिका सम्दाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। घामले पोलिरहेको छ, यता यता आउँदा हुन्छ, तपाईँहरू यता आउँदा हुन्छ। घामले पोल्यो भने यता यता आउनुहोस्, यता है। पर पोलेको छैन भने ठिकै छ, ठिकै छ, त्यहाँ ठिकै छ, ओके। होइन के अरे त्यहाँ अलिक घामले ठ्याक्कै घामको आँखामा भेटाएको जस्तो लागेर। यो कार्यक्रमका अध्यक्ष, मञ्चमा आसीन केन्द्रका संवाददाताज्यूहरू, प्रदेशका, जिल्लाका, विभिन्न तहका संवाददाताज्यूहरू, अघिल्तिर बस्नुहुने आदरणीय यहाँका स्थानीय मैले मान्नुपर्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र सानसाना नानीहरू, जेनजीहरू पनि। जेनजीहरू यता आउनु न, यहाँ आउनु, अलिक नजिक आउनु न, अलिक नजिक क्या हो त्यहाँबाट, हो त्यहाँबाट।
जेनजीहरूलाई स्वागत।
अघि मैले त्यस्तो हात पनि हल्लाएको थिएँ, तपाईँहरूकै लागि है। सबैजनालाई मेरो सम्मान छ, धन्यवाद छ। यहाँहरू सबैले समय दिइराख्नु भएको छ। सबैभन्दा पहिला म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले धेरै दुःख गरिराख्नु भयो। पत्रकारिता गर्नु भनेको चाहिँ अत्यन्तै ठुलो चुनौतीको कुरा पनि छ। हिजोआज एक खालको सजिलो जस्तो पनि अप्ठ्यारो पनि छ। निष्पक्ष बनिरहनु चाहिँ अप्ठ्यारो हो। पत्रकार बन्नु त जसले पनि सक्दछ, तर निष्पक्ष पत्रकार, स्वतन्त्र पत्रकार बन्न चाहिँ गाह्रो हो। त्यो चाहिँ चुनौती। त्यसले गर्दाखेरि निष्पक्ष भएर, स्वतन्त्र भएर जे देख्यो त्यही, राम्रो देखे राम्रै भन्नु, नराम्रो देखे नराम्रै भन्नु। आफ्नो मनको भावना नपोख्नु, पत्रकारले आफ्नो मनको भावना पोख्नु हुँदैन। जे देख्यो त्यही लेख्ने हो, जे देख्यो त्यही सम्प्रेषण गर्ने हो, जे देख्यो त्यही प्रसारण गर्ने हो। र त्यसरी निष्पक्ष रहेर तपाईँहरूले जनतालाई कहाँ के भइराखेको छ, कतै राम्रो भइराखेको छ भने हुबहु देखाइदिनु पर्यो, नराम्रो भइराखेको छ भने त्यो पनि देखाइदिनु पर्यो। जनतालाई सूचनाको हक तपाईँहरूले चाहिँ के अरे ग्यारेन्टी गर्नुपर्दछ र जनतालाई सूचनाको हक दिलाउनका लागि दुःख गरिरहनु नै सम्पूर्ण तपाईँको चाहिँ के अरे अभियानदेखि लिएर होइन विभिन्न खालका चाहिँ हामीले गरिरहेका यस्ता चेतना र जागरणका कार्यक्रमहरूदेखि लिएर यस सम्पूर्ण कुरालाई चाहिँ तपाईँले कभर गरिराख्नु भएको देख्दाखेरि यहाँहरूलाई मैले हृदयदेखि फुलको माला त मसँग छैन होइन, मैले ल्याइनँ, मलाई लाग्छ तपाईँलाई चाहिँदैन पनि। शब्दको फुलको गुल्छा र फुलको माला, शब्दको मालाले यहाँहरूलाई मैले चाहिँ सम्मान गर्न चाहेँ। धरानबाट मसँगै सँगसँगै पानीमा रुच्दै आउनुहुने हाम्रा म्याक्सजी, हाम्रो अरविन्द भाइ, हाम्रा लगायतका साथीहरू सबैलाई मैले अहिले यहाँ स्मरण गर्न त्यति भ्याइनँ, नरिसाउनु होला। जो जति हुनुहुन्छ तपाईँहरूलाई पनि हार्दिक धन्यवाद छ, साथ सहयोग गरिराख्नु भएको छ। हामी सबैले दुःख गरिराखेका छौँ, मैले पनि दुःख गरेको छु जस्तो लाग्दैन। हिजो जनकपुरमा थिएँ, आज यहाँ छु, भोलि बेलुकातिर हुन्छ होला, पर्सि कहाँ हुन्छु होइन। त्यसले गर्दाखेरि दुःख हामी सबैले गरिरहेका छौँ। यो दुःख के को लागि गरेको हो त हामीले भन्दाखेरि यसको कारण छ। हामीले गरेको हाम्रो अभियानको उद्देश्य छ। त्यो उद्देश्य, महान उद्देश्यलाई चाहिँ प्राप्त गर्नको लागि हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ है। र हामी सबैले योगदान गरिरहेका छौँ। हामी सबैलाई हामी सबैको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै हामी सबैले एकचोटि ताली बजाउन। यहाँका स्थानीय व्यवसायी होइन, दोकान चलाएर बस्नुहुने यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो सवारी साधनहरू रोकेर भए पनि सुनिराख्नु भएको, समय दिनु भनेको जीवन दिनु हो होइन, योगदान दिनु हो। त्यसले गर्दाखेरि यहाँलाई म धन्यवाद दिन चाहन्छु। अब सबैले मलाई यसो हेर्नुहुन्छ कि होइन, कहिले म हाफ प्यान्टमा हिँडिरहेको हुन्छ, हाफ प्यान्टमै फेरि प्रमुख अतिथिको कुर्सीमा पनि बसिरहेको हुन्छ कहिलेकाहीँ चाहिँ।
अनि चप्पल लाएर हिँडिरहेछ होइन, टेम्पोमा आइरहेको छु। कहिलेकाहीँ चाहिँ म चार चक्के गाडीमा पनि हिँड्छु, मेरो आफ्नो चाहिँ छैन, साथीहरूको यसो होइन, थोरै यसो चाहिँ उठबोट गरेर थोरै भाडा अलिअलि छोडिदिनुहुन्छ, हिँडिरहेको हुन्छ। अनि मान्छेले त्यस्तो हेर्छ कि यो हर्क साम्पाङै हो तपाईँ भनेर पनि सोध्नुभयो मलाई, होइन म त भनेर भनेर होइन होला हो भन्नुहुन्छ कि होइन मेरो दाइ हो भन्छु म। तपाईँहरूले देख्दाखेरि चाहिँ मलाई कस्तो देखिराख्नु, अनौठो देखिराख्नु भएको जस्तो लाग्छ होइन। सुटबुटमा टक्क आउनुपर्ने होइन, एक दुईजना बडीगार्ड च्याट्ट लिएर ए त्यहाँनिर घेरामा बस्नुपर्ने खालको स्थिति, त्यो खालको कल्पना प्रायः चाहिँ गर्दो रहेछ मान्छेहरूले होइन। तर मैले एउटा कसम के खाएको छु भने जबसम्म यो देशले गरी खाँदैन तबसम्म म धनको आशा गर्दिनँ है। यस्तै झुत्रे झाम्रे नै लाएर हिँड्छु म है, झुत्रे झाम्रे नै लाएर हिँड्छु म, नजिक आउँदा अलिअलि पसिना पनि गर्छ है। यो चाहिँ मेरो के हो त भन्दाखेरि एउटा प्रण हो, एउटा बाचा हो, प्रतिबद्धता हो। सदनमा जाँदा चाहिँ चप्पल लाएर किन नगएको त भन्नु होला, फेरि त्यहाँ गयो भने त्यसरी गयो भने चाहिँ रोस्टरमा आएर भाषण गर्न दिन्न भन्नुहुन्छ क्या सभामुखज्यूले। अनि कोट लाउनै पर्ने अरे त्यहाँ, अनि अफिसमा एउटा थोत्रे कोट, गाडीमा थोत्रे कोट राखिरहेको छु, अनि त्यो त्यसो लगाएर त्यहाँ जानुपर्ने नियम छ। कहिलेकाहीँ त्यत्तिकै जाउँ कि जस्तो लाग्छ, तर त्यहाँ चाहिँ फेरि त्यो नियमलाई पनि फेरि मान्नुपर्ने हुन्छ होइन। अनि सांसदले नै नियम मानेन भने कसले मान्छ त भन्ने पनि प्रश्न आउला। फेरि विरोधीहरूले गीत गाएको गाएकै गर्छन् होइन, फेरि किन नयाँ गीत निकाल्न दिने भनेर मैले त्यो चाहिँ गरेको छैन। छक्क नपर्नु होला, अघि पनि यहाँ यसो अनौठो तरिकाले हेर्दै हुनुहुन्थ्यो होइन। मैले भने देश गरिब रहन्जेलसम्म मेरो मान्यता के छ भने नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहेको छ। त्यो मान्यता हो मेरो। मेरो मान्यता नै मेरो जीवन हो। म जे सोच्छु त्यो बोल्छु, जे बोल्छु त्यो गर्छु, जे गर्छु त्यही हो मेरो जीवन। कति मान्छेहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने एउटा सोच्दो रहेछ, अर्को बोल्दो रहेछ, अर्को काम गर्दो रहेछ। तिन कोठे जीवन छैन मेरो, मेरो कोठा एउटै हो, त्यो भनेको हर्क साम्पाङको चालै है। तर यहाँले अचम्म नमान्नु होला, कसैले पनि अचम्म नमान्नु होला, खालि यो चाहिँ चप्पलमा किन हिँडेको भनेर होइन। मलाई चाहिँ नि अब कतिले यहाँनिर कमेन्ट पनि गर्नुहुन्छ होइन, एकछिन एकछिन ल, कमेन्ट पनि कतिले गर्नुहुन्छ, त्यसको जवाफ मैले आज यो सानो सभा मार्फत दिएँ। अब यो फुलको माला सधैँ म लाउँदिनँ, तर आज चाहिँ मलाई यो फुलको माला लाउनु जस्तो लाग्यो क्या, खुब मजाले फुल्नुभयो, कसले उनेको यस्तो? वडा नम्बर 2 को साथीभाइहरूले भन्नुभयो, उहाँहरूलाई जसले यो फुलको माला उन्नुभएको हो उहाँहरूलाई जोरदार ताली बजाएर सम्मान गर्नु है। कति राम्रो। एकचोटि गाउँमा म पढेको स्कुल जाँदाखेरि गुराँसको फुल लगाइदिनु भएको थियो, त्यही याद आएर लगाइराखेको थियो क्या, गाउँको याद आइरहेको है। आफ्नो जरालाई बिर्सिनु हुँदैन है, आफू कहाँ उम्रेको हो, आफू कहाँ जन्मेको हो होइन। वृक्ष एक ठाउँमा उम्रिन्छ, कहीँ पनि हिँड्न सक्दैन, तर मान्छे चाहिँ हिँड्न सकिन्छ, तर जहाँ हिँडे पनि आफ्नो जरा कहाँ हो त्यसलाई बिर्सनु हुँदैन। त्यो गाउँको यादले गर्दाखेरि फुलको माला लगाइराखेको छु आज अल टाइम है। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यहाँ हाम्रा मसिना नानीहरू हुनुहुन्छ, एउटा जानु खोज्दै चाहिँ मैले यस्तो गरी गरी रोकेको बोर लागिसक्यो होला होइन। यो साह्रै टुटु गऱ्यो, गीत गाउने होइन, अलिक इको चाहिँ हटाइदिउँ होला। के गीत गाउँ कि एउटा है, होइन गाउँदिनँ, के को गाउँछ, लास्टमा गाउँ न त, एकछिन एकैछिन एकैछिन लास्टमा गाउँ ल। र यहाँ नानीहरूलाई मैले अलिकति यता आउँछ, नानीहरूलाई सिक्ने होइन, I contact गरेर बोल्नु पऱ्यो है। यी नानीहरू यस्तो यता आउनु, विजयजी यता आउनु भन्नु किन लजाएको? अझ लजाउनु हुँदैन, यो लाज नै हो हाम्रो कमजोरी होइन, लाजले गर्दा हामी पछि पर्दो रहेछ, तर पछि थाहा हुन्छ, म पनि पहिला लजाउँथेँ। र यी नानीहरू, यस्ता नानीहरूलाई हामीले सिकाउनुपर्छ। श्रम संस्कृति भनेको वास्तवमा के हो त? एउटा राजनीतिक दल मात्रै होइन श्रम संस्कृति। श्रम संस्कृति भनेको it's a culture है। काम गर्नुपर्छ, काम सानो हुँदैन, काम नगरी उत्पादन हुँदैन, निर्माण हुँदैन भन्ने होइन, वास्तविक एउटा संस्कृति हो। त्यो संस्कृति हामी सिकाउन खोजिरहेका छौँ। भान्जी यता सुन्ने, यता सुन्ने, है। हामी के सिकाउन खोज्छौँ त नानीहरूलाई भन्दाखेरि, नानीहरूलाई ल्यापटप र मोबाइलमा एआईमा संसार छैन। एआईमा संसार हुने भए सबैले मोबाइलै पठाइरहँदा भइहाल्थ्यो, म पनि यहाँ किन आउने र मोबाइलमै बोलिरहनु है। त्यसले गर्दाखेरि एआई भनेको जस्ट अ फिक्सन भनेको त कल्पना मात्रै हो है। यो हामीले यो मोबाइलमा हेर्छौँ, यो कल्पना मात्रै हो। This is not reality. जति लामो तपाईँको चाहिँ नि हामीले कल्पना गरे पनि भोक लाग्छ क्या हामीलाई, भोक लाग्छ मान्छेलाई, नखाई बाँच्न सक्दैन। कोही नखाई बाँचेको छ आज? को कसले भात नखाई आएको छ? हात उठाउँछ? कोही छैन है। बाँच्नको लागि मान्छेलाई फुड पार्टिकल चाहिन्छ, एनर्जी, सोर्स अफ एनर्जी होइन। हामी सोलर ब्याट्री होइन। सोलर ब्याट्री भएको त्यहाँ घाममा यसो गऱ्यो, चार्ज भयो, ल हिँड्नु थाल्यो भनेर हिँड्दा भयो, काम गर्नु पर्दैन त्यो। हामीलाई खाना चाहिन्छ। खाना कहाँबाट आउँछ? माटोबाट आउँछ। That is the fact है। तपाईँ अमेरिका जाँदा पनि त्यही हो फ्याक्ट, तपाईँ अस्ट्रेलिया जाँदा पनि त्यही हो फ्याक्ट, नेपालमा बस्दा पनि त्यही हो फ्याक्ट। जहाँ जहाँ गए पनि म युवा पुस्तालाई भनिरहेको छु, फ्याक्ट भनेको त्यो हो है। खाना भनेको माटोबाट आउँछ। हामीले लगाइराखेको लुगा कहाँबाट आउँछ? यो लुगा चाहिँ रुखमा फल्छ, नत्र लुगाको रुख खोजौँ यहाँ होइन, दुई चारवटा सर्ट प्यान्ट लगेर जान्छु म त्यहाँ है। यो लगाइराखेको लुगा पनि माटोबाटै आउँछ। त्यसको कच्चा पदार्थ, the raw material of the cloth also comes from the soil. त्यसले गर्दाखेरि म एआईमा भुल्ने, फिक्सनमा, इमेजिनेसनमा, कल्पनामा रमाइराखेका युवा पुस्तालाई भन्न चाहन्छु, तपाईँले टेकिराखेको धरती नै हो वास्तविकता है। त्यो वास्तव तपाईँले टेकिराखेको माटो, त्यही हो उत्पादन, त्यही हो देश, त्यही हो अधिकार, त्यही हो समृद्धि। त्यसले गर्दाखेरि आकाशतिर हेरिराखेको युवालाई धरतीतिर हेर्न सिकाउने, धरतीतिर हेरेर पसिना बगाउन सिकाउने संस्कृति हो श्रम संस्कृति। यो चान्चुने पार्टी रहेछ, एउटा चुनाव चिन्ह यसो जसले भाषण गर्न भन्ने होइन। म सबैजनालाई भन्न चाहन्छु, यस्ता युवा नानीहरूलाई पनि तपाईँहरूले सरसफाइमा जोड्नुहोस् है। ठुल्ठुलो ढुङ्गा बोक्नुपर्छ, त्यसरी श्रम गराउनुपर्छ भन्ने होइन। कमसे कम तपाईँको चाहिँ सडकको किनारामा होइन कसैले फालिराखेको चाउचाउको खोल त टिप्न सक्छ होला नि त हाम्रो नानीहरूले होइन। सडकमा तपाईँको फोहोर गर्नु हुँदैन रहेछ भनेर सिक्न त सक्छ होला नि त हाम्रो नानीहरूले। त्यो कुरा, त्यो कल्चर हामीले सिकाउनुपर्छ र हामीले चाहिँ यस्ता नानीहरूलाई बचाउनुपर्छ भन्ने हाम्रो संस्कृति। बोर लाग्यो? बोर लागेन उनीहरूले। अहिले सबैले आत्मदाह गर्ने फेसन आयो है। अलिकति चित्त बुझेन, पेट्रोल ल्यायो, छर्क्यो, सलाई कोर्यो है। अचम्म लाग्छ, फेसन पनि के के खालको आएको। That is not fashion है, that is not fashion. त्यो फेसन होइन। म युथलाई भन्न चाहन्छु है, बाउले राम्रो खालको बाइक होइन, बुलेट बाइक किन्दै है भनेको बाउलाई, बाउले किन्न मानेन है, पेट्रोल खनाएर आगो लगाइदियो आफूलाई है। आमालाई राम्रो खालको लुगा मागेको, मोबाइल मागेको आमाले किनिदिएन है। युवा त्यतातिर लाग्न आँट्यो। यस्ता युवाहरूलाई त्यो जीवन होइन है, जीवन के हो भनेर बुझाउने संस्कृति हो श्रम संस्कृति। यो श्रम संस्कृति भनेको खालि ढुङ्गा मात्रै बोक्ने संस्कृति भनेर नबुझ्नु होला कसैले पनि। हामी श्रमदाता भन्ने बित्तिकै मैले तपाईँलाई सम्मान गरेर एउटा गीत बनाएको छु, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। आफ्नो छोराछोरीलाई बचाउनुहोस्, आफ्नो छरछिमेकीलाई बचाउनुहोस्। कोही कुलतमा फसिरहेका छन् है, धरानको मेयर भइन्जेलसम्म।